आमाको सम्मान सन्ततिको उत्थान हाम्रो अभियान नामक यस कार्यक्रमलाई अत्यन्तै मन पराइदिएर, अर्थात् नेपाल आमाका लागि हामीले केही गर्नुपर्छ भन्ने भावना मनैदेखि सँगालेर हेर्नुहुने समस्त हाम्रा भक्त महानुभावहरूलाई, नेपाल आमाका सपुतहरूलाई, असल सन्ततिहरूलाई राधे राधेको न्यानो अभिवादन टक्र्याउँदछु। समस्त दर्शक महानुभावहरू, हामी आमाको सम्मान सन्ततिको उत्थान हाम्रो अभियान नामक कार्यक्रम लिएर यसै गरी हरेक दिन हजुरहरूका घर आँगनमा आइरहेका छौँ। हाम्रो उद्देश्य हो, हाम्री आमा नेपाल हुन्, नेपाललाई हामीले कसरी हुन्छ समृद्ध बनाउनुपर्छ भन्ने सोच हामीमा हुनुपर्छ भन्ने भावनालाई जगाउनकै लागि हामी यसरी आएका हौँ। र यो भावनालाई जगाउनका लागि पनि हामीलाई प्रेरणा मिलेको छ जगद्गुरु महाराजश्रीबाट। नेपालका प्रथम जगद्गुरु, नेपालका आधिकारिक जगद्गुरु, नेपालका ऐतिहासिक जगद्गुरु। हामी विचार गरौँ त नेपालको इतिहास कति लामो होला। हामी विचार गरौँ त नेपालको इतिहास त छोटो छैन नि। अघि ने मुनिका पालादेखि नै पालन पोषण भएर आएको देश भएकै हुँदाखेरि नेपाल रह्यो भन्ने कुरा त हामीले इतिहासमा पनि पढेका छौँ। अथवा अझ साँच्चै भन्ने हो भने निम्बार्क, जो हाम्रो निम्बार्क सम्प्रदाय छ, निम्बार्कलाई हामीले मानेर जो अगाडि बढेका छौँ, उहाँकै पिताश्रीको नामबाट पनि तिनै हुन् है अघि भन्ने कुरा पनि ने नाम गरेका मुनि उहाँ नै हुनुहुन्थ्यो भन्ने कुरा पनि अहिले कुरा उठ्न थालिसकेको छ। तसर्थ यति राम्रो देश, यति इतिहास बोकेर अगाडि आएको देश, आजसम्म यो देशमा जगद्गुरुको परम्परा थिएन। इतिहासलाई हेर्दै जाँदा, पाना पल्टाउँदै जाँदाखेरि कति वर्ष अगाडिदेखिको नेपालको इतिहास छ, तर जगद्गुरुको इतिहास भने अत्यन्त छोटो समयमा मात्रै हामीले पाएका छौँ। हेर्नुहोस् त, 60को दशकदेखि यता आएर मात्रै हामीले पाएका हौँ नि। त्योभन्दा अगाडि के थिए त? नेपालमा जगद्गुरु नै थिएनन्। के जगद्गुरुलाई राष्ट्रव्यापी रूपमा नेपालको जगद्गुरु, नेपाल राष्ट्रको जगद्गुरु बनेर कोही आउन सक्नु भएन? कसले बाटो छेकेको थियो? कसले त जगद्गुरु नहो भनेको थियो? यो त हामीले कहीँ पाएका छैनौँ। तर आज हामीलाई बडा गौरवको विषय के छ भने हामीले जगद्गुरु पाएका छौँ। राष्ट्रकै तर्फबाट स्वीकार गरिएको, राष्ट्रले नै यो मान्छे चाहिँ राष्ट्रको जगद्गुरु हुन योग्य छ भनेर हरेक किसिमबाट प्रमाणित भएर आएको व्यक्ति जगद्गुरु, नेपाल राष्ट्रको प्रथम जगद्गुरु, यति हो। हुन त अहिले यहाँ के सुनिन्छ भने भक्त सज्जन, ए यो कुरो त होइन है, नेपालमा जगद्गुरु थिए है, पहिले नै पनि थिए है भन्ने कुरा प्रशस्त उठेका छन्, उठ्नु ठिक पनि छ। परन्तु हाम्रो कुरा के हो भने होला एउटा सम्प्रदायको जगद्गुरु बनिनु भयो होला, एउटा कुनै धर्मको जगद्गुरु बनिनु भयो होला, बनिनु भएन भनेर हामी भन्दैनौँ, उहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। तर नेपाल राष्ट्रकै जगद्गुरु बनेर चाहिँ को आउनुभयो त? यहाँ त हाम्रो जगद्गुरु कुनै एउटा सम्प्रदायको जगद्गुरु होइन, नेपाल राष्ट्रको समग्र राष्ट्रको प्रतिनिधित्व गरेर बन्नुभएको जगद्गुरु त अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्री नै हो। त्यसैले महाराज श्रीभन्दा अघि हुनुभएका जगद्गुरुहरूले हामी पनि थियौँ भन्न पाउनुहुन्छ, तर नेपालको प्रथम जगद्गुरु भन्न चाहिँ त्यो कुरा उहाँहरूलाई मिलेन। हो, सम्प्रदायका जगद्गुरुहरू प्रशस्त हुनुहोला, अघि हामी उहाँहरूलाई नमन गर्दछौँ, हामी स्वागत गर्दछौँ, त्यसमा केही कुरो छैन। तर आज जगद्गुरुले जुन किसिमबाट राष्ट्रहितको कामका लागि पैदलै लगभग 4 वर्ष जस्तो भनिदिउँ न, 3 देखि 4 वर्षसम्मको समय त पैदलै नेपाल राज्यको दाहिने परिक्रमा गरेर गाउँ गाउँमा पुगिबक्सेको छ जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य। र घुमिसकेपछि अन्तिममा गएर यो देशलाई टुक्रा टुक्रा बनाउन खोजिएको देखियो। कतै धर्मका नाममा टुक्र्याउन खोजेको पनि पाइयो, कतै वर्णका नाममा पनि टुक्र्याउन खोजेको पनि पाइयो, कतै सम्प्रदायका नाममा पनि टुक्र्याउन खोजेको पाइयो, कतै जात जातिका नाममा पनि टुक्र्याउन खोजेको पाइयो। एक त देश सानो छ, त्यसमाथि पनि टुक्रा टुक्रा बनाउन खोजियो भने त सकियो त यो देश त। पृथ्वीनारायण शाहले 2200 2400 राज्यलाई जोडेर एउटा विशाल नेपालको सिर्जना गर्नुभयो, निर्माण गर्नुभयो, एकीकरण गर्नुभयो। त्यसैले राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहको नाम रह्यो। भाषागत रूपमा सबैलाई नेपाली भाषा प्यारो हुने गरी भानुभक्तले त्यस्तै किसिमको रामायणद्वारा एउटा सबैमा चेतना जगाइदिनु भयो, उहाँ आदिकवि हुनुभयो। आज जगद्गुरुले पनि यसै गरी पुरा नेपाल घुमेर ल है हामी अब यसरी एक त साना छौँ, सानो राष्ट्र छ, फुच्चे राष्ट्र छ, त्यसमाथि पनि हामी यहाँ भएका जनताहरू जात, वर्ण, राजनीति, धर्म, लिङ्ग, सम्प्रदाय यी आदिमा विभक्त हुन थाल्यौँ भने यो देशको अस्तित्व एक दिन मासिन्छ भन्ने सोचेर होइन, अब धर्म संस्कृतिका नामबाट हामी एकजुट हुनुपर्छ। हामी संस्कृतिका आधारमा यो देशको मायालाई गरेर एकजुट हुनुपर्छ भनेर महाराजश्रीले पूर्वमा कुम्भ महोत्सवको, कुम्भ मेलाको आयोजना गरिबक्सियो। राष्ट्रका आधारमा कुम्भ मेला लाग्ने ठाउँ नै नेपाल हो भनेर यो प्रमाणित गरेर राखिदिइबक्सियो। अब अहिले हामी नेपाल आमाको मूर्तिको जुन कुरा गरिरहेका छौँ त्यो पनि हामीलाई सबैलाई जोड्ने एउटा एकताको सूत्र हो। हामी सबै नेपालीहरूको त्यहाँ एक रुपियाँ भए पनि परोस्, महाराजजीको कत्रो योजना छ, कति विशाल भावना छ। लाखौँ लाखको कुरा होइन, दिनेहरूले त हुनेहरूले त लाखौँ करोडौँ दिए हुन्छ, तर लाखौँ करोडौँ दिनेहरूका अगाडि नहुने मान्छेले के गर्नु, मैले दिन त सकिनँ भन्ने भाव भइदियो, त्यो भित्र किसिमको एउटा रोदन क्रन्दन आइदियो भने बाँच्नु धिक्कार छ भन्ने सोचेर महाराजले हरेक नेपालीको एक रुपियाँ भए पनि परोस् है र त्यही परेको रुपियाँले नेपाल आमाको मूर्ति निर्माण होस् भन्ने भाव राखेर आज कञ्चनपुर जिल्ला, जो महाकाली अञ्चलको कञ्चनपुर जिल्ला, त्यसै अन्तर्गतको भम्केनी, कञ्चनपुर जिल्लाको भम्केनी भन्ने ठाउँमा गजबको 75 फिट अग्लो नेपाल माताको मूर्ति निर्माण गरेर सबै नेपालीहरूको एक एक रुपियाँ कम्तीमा पनि परोस् भन्दा त्यत्रो विशाल भावना लिएर अगाडि सारिएको कदम हो यो नेपाल आमाको मूर्ति निर्माण। तसर्थ भक्त सज्जन, हामीले धेरै भक्तहरूलाई यही अनुरोध गर्दै जाँदाखेरि धेरै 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 हाम्रा धेरै भक्तहरू हामीसँग जोडिराख्नु भएको छ नि। हामीले नाम बारम्बार पढिराखेका पनि थियौँ, पढिराखेकै पनि छौँ, अहिले पनि अब हामी पढिरहन्छौँ। हामीलाई आइराखेको छ, हेर्नु त मसँग धेरै नाम लिस्टहरू जो हामीले पढिसकेका नाम हुन्। अघि मैले हजुरहरूलाई धेरै कुरा देखाइ पनि सकेको छु, भनी पनि सकेको छु। त्यसैले गर्दाखेरि हामीलाई यसरी दिनुहुने भक्त भागवतहरू मैले भनिहालेँ, पुरा किताबै छ हामीसँग, ल हेर्नु। यसरी दिने हाम्रा दाताहरूको यहाँ प्रशस्त नाम छ अनि यस्ता दिने दाताहरूलाई हामीले नमन गर्नै पर्दछ। यो त मैले बारम्बार हजुरहरूलाई देखाइराखेको छु र म अनुरोध अहिले के गर्दैछु भने यो निर्माण गर्ने कार्य वास्तवमा चान्चुने कार्य होइन। हुन त सबै जुट्दाखेरि यो ठुलो कार्य पनि होइन, लगभग 50 करोडको कुरा त हो नि, धेरै ठुलो कुरा पनि होइन। हेर्नुहोस्, यो देशमा करोड होइन, लाख करोड, 10 करोड, अरबौंका भ्रष्टाचारका कुराहरू यहाँ अहिले आइराखेका छन्। अरबौंका कुराहरू, अरबौं भ्रष्टाचार हुन्छ, पचाइन्छ, गरिन्छ, कसलाई भनौँ? यो हाम्रो व्यथा हो, यो अरूलाई भन्दाखेरि पनि लाज लाग्छ। अब आफ्नो आङ कनाएर आफैले छारो उडाउनु हुँदैन भन्ने पनि एउटा उखान छ। तसर्थ यो देश बिग्रियो बिग्रियो भन्छौँ, आखिरी बिगार्ने को हौँ त भन्दा हामी नै हौँ। हामी नेपाली नै इमान्दार भएर काम गरिदिए यो देश कति सुन्दर बन्थ्यो होला, कति सम्पन्न बन्थ्यो होला। यही देश हो। आज त्यो जमानामा पनि कसैको उपनिवेश बन्नु परेन। ढुङ्गा र खुकुरीका भरमा कत्रा कत्रा सम्पन्न राष्ट्रका सेनाहरूलाई नेपाली सेनाहरूले यहाँभित्र छिर्न नदिएको इतिहास हामीसँग ताजै छ। त्यस्ताका सन्तान हामी आज भ्रष्टाचारले युक्त भएको छ, भ्रष्टाचारको दलदलमा देश फसेको छ भन्नुपर्दा कति चित्त दुख्छ होला। परन्तु भक्त सज्जन, हामी अझै पनि इमान्दार बन्न सकौँ। हाम्रा नेताहरू जो हुनुहुन्छ, हामीले जसलाई नेता चुनेर पठाएका छौँ, देश चलाउँछु भनेर जसले आसन ग्रहण गर्नुभएको छ, ठुल्ठुला पद ग्रहण गर्नुभएको छ, उहाँहरू इमान्दार बनिदिनुहोस् न।
नैतिकवान बनिदिनुहोस् न, किनभने तपाईँहरूले पनि त एक दिन त यो धरती छोडेर जानै पर्छ नि। तपाईँहरू अजर र अमर हुनुहुन्न, जातस्य हि ध्रुवो मृत्युर् ध्रुवम जन्म मृतस्य च। यो कुरा हजुरहरूले सोचेर सम्झेर होइन नेपाल आमाको मूर्तिलाई मेरो कार्यकालमा एउटा उल्लेख्य रकम दिन्छु भनेर हजुरहरूले दिन मिल्दैन र? किन यो राष्ट्र निर्माणमा चाहिँ हजुरहरूको ध्यान पुग्दैन जस्तो लाग्छ क्या हामीलाई? यो त राष्ट्रलाई चिनाउने राष्ट्रको गौरव, नेपाल आमाको मूर्ति बनियो भने हेर्नु राष्ट्रको इज्जत भएन। अनि राष्ट्रको यो बजेट बनाउने बेलामा, बजेट विनियोजन गर्ने कुरामा नेपाल आमाका लागि ल यति भनेर हामीले दिन सक्दैनौँ। अर्थमन्त्री बन्नुभएको छ, प्रधानमन्त्री बन्नुभएको छ, गृहमन्त्री बन्नुभएको छ, अरू मन्त्री बन्नुभएको छ, राष्ट्रपति बन्नुभएको छ। हजुरहरू सबैलाई थाहा छ, हजुरहरू मुखले नेपालको खुब माया गर्नुहुन्छ। माया गर्ने मान्छेले काम गरेर देखाउनु पर्यो, बोलेर मात्रै भएन। हामी यही अनुरोध गर्दछौँ, हामी राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर मन्त्रीसम्मलाई अथवा हाम्रो स्थानीय सरकारसम्मलाई पनि हामी हात जोड्छौँ, कमसेकम तपाईँहरू गएर त्यहाँ हेरिदिनुहोस्। प्रधानमन्त्रीज्यू, हजुर पनि गएर एकचोटि त्यो कार्यक्रम हेरिदिनुहोस्। राष्ट्रपतिज्यू, हामी हजुरलाई अनुरोध गर्दछौँ, त्यहाँ गएर एकचोटि त्यो नेपाल आमाको मूर्ति निर्माणको कार्यक्रम तपाईँले हेरिदिनुहोस्। अनि तपाईँको मनमा के लाग्छ, यो नराम्रो काम रहेछ, यो हुँदैन भन्ने लाग्छ भने त्यो कामलाई कि त बन्द गरिदिनुहोस्, कि त त्यसलाई रकम राखिदिनुहोस्। होइन भने तपाईँहरू यो मुखमा राम राम बगलीमा छुरा जस्तो गरेर अगाडि नबढिदिनुहोस् भन्न हामी चाहन्छौँ। हामी त हजुरहरूलाई 10 औँली जोडेर अनुरोध गर्दछौँ, यो देश विकासको काम हो, यो देश निर्माणको काम हो, यसले देशको इज्जत बढाउँदछ, तसर्थ यसलाई चाँडै सम्पन्न गरौँ भन्ने हाम्रो अनुनय विनय न हो। हामीले त सारा सर्वसाधारणलाई भनेर उहाँहरूले दिएको एक एक रुपियाँले आज त्यति राम्रो काम भइसकेको छ। ल हेर्नुहोस्, यस्ता यस्ता हामीसँग धेरै छन् दाताहरूका नाम, उहाँहरूकै बलले गर्दा आज नेपाल आमा धेरै उठिसक्नु भएको छ। अब उठाउन धेरै नै बाँकी नै छ अझै पनि। तसर्थ हामी विनम्रताका साथ अनुरोध गर्दछौँ, राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री हुन्छ नि, राष्ट्र एउटा देश चलाउनका लागि महत्त्वपूर्ण मन्त्रीहरू जसको हातमा डाडु पन्यौँ छ भनेर संस्कृति मन्त्री, यो पनि त एउटा संस्कार, देशको संस्कृतिको संरक्षण हो नि। संस्कृति मन्त्रीले पनि त्यहाँ गएर हेरिदिनु पर्यो। अथवा हरेक मन्त्रालय, किनभने यो देश त मन्त्रालयसँग आबद्ध छ, शिक्षा मन्त्रीले पनि जानु पर्यो, परराष्ट्र मन्त्रीले पनि जानु पर्यो, यो देशमा यस्तो काम हुँदैछ भनेर गर्वका साथ भन्न सक्नु पर्यो। यो त हरेक मन्त्रालयसँग सम्बन्धित कार्य हो, किनभने यो साझा कार्य, नेपाल राष्ट्रको उन्नति र प्रगतिको कार्य। तसर्थ मन्त्रीमण्डलमा रहनुहुने समस्त मन्त्रीहरूलाई हामी त्यहाँ एकचोटि निम्ता गर्दछौँ, हजुरहरू आइदिनुहोस्, हेरिदिनुहोस्, के कार्यक्रम भइरहेको छ भन्ने कुरा एकचोटि हजुरहरूले हेरिदिनु भयो भने तपाईँहरूको मनमा पनि त केही कुरा पलाउला नि। यो काम त यस्तो रहेछ, ओहो गर्नुपर्ने, यो त राष्ट्रको तर्फबाट गर्नुपर्ने कार्यक्रम जगद्गुरुका तर्फबाट सङ्कल्प लिएर यस्तो बनिरहेको रहेछ भने हामीले हरेक मन्त्रालयबाट केही न केही गरौँ भनेर गरिदिनु त 2 वर्षमा, यो 2 वर्ष पनि लाग्दैन। अझ मैले त के भन्ने गरेको छु भने हरेक जिल्लाबाट एक एक फिट मात्रै उठाउने सङ्कल्प गरौँ न। हरेक जिल्लाले, अहिले 77 जिल्ला छन्, त्यो 75 फिट मात्रै अग्लो छ, तर त्यसको अरू त्यहाँ वरिपरि काम थुप्रो छ, पुस्तकालय छ, अनि वाचनालय छ, अब त्यहाँ आउने व्यक्तिहरूलाई राख्नका लागि धर्मशालाहरूको व्यवस्था छ, त्यहाँ कति थोक बनाउनु छ। हामीले कमसेकम यी सबै योजनालाई बुझेर हामीले खर्च गर्न सक्यौँ भने यो नेपालको ठुलो योजना हो। नेपालको ठुलो योजना यो अर्थमा नेपालको इज्जत बढाउनका लागि, गौरव बढाउनका लागि, आन्तरिक र बाह्य पर्यटकद्वारा आम्दानी गर्नका लागि कति राम्रो योजना छ। खै हजुरहरू किन ध्यान दिनुहुन्न भन्छु म। हामीहरूले हजुरलाई के भन्न आउनुहुन्छ, के गर्दाखेरि चाहिँ हजुरहरूको त्यहाँ पाइला अगाडि बढ्छ होला। तसर्थ हामी सबैजना मिलेर सबैले सबैलाई भनौँ, समस्त हाम्रा मन्त्रीवर्ग, हाम्रा ठुलाबडा, धनीमानी, गण्यमान्य व्यक्तिहरू त्यहाँ एकचोटि आइदिनुहोस्। यो नेपाल राष्ट्रको उन्नति र प्रगतिका लागि थालिएको कामलाई तपाईहरूले पनि राम्ररी ध्यान दिएर गरिदिनुहोस् न। तपाईहरूको पनि कीर्ति रहन्छ यहाँ। अन्त अन्त हेर्नुहोस्, लगेर पैसा राख्यो, ब्याङ्कमा राख्यो, अहिले त ब्याज पनि एकदमै कमै भइसकेको छ, त्यसमा तपाईहरूलाई चिन्ता होला। अब त्यहाँ लगेर लगानी गर्नुभयो भने त भोलि तपाईँ यो धरती छोडेर जाँदा तपाईँको ब्याज अनन्त हुन्छ। यहाँको जस्तो प्रतिशतले भ्याउँदैन, त्यो लाखौँ प्रतिशत बढी भएर तपाईँले पाउन सक्नुहुन्छ। आज भ्रष्टाचार गरेर, लुकेर, थरथर कामेर, ओठमुख सुकाएर, कालो अनुहार लगाएर, शिर निहुराएर किन बस्ने? आनन्दपूर्वक दिएर आहा मैले यति काम गरेँ भन्नुभयो भने यो त तपाईँहरूको पिँढी दर पिँढीसम्मलाई एउटा ठुलो इतिहास भयो। आहा मेरा पिता माताले अथवा मेरा परिवारका व्यक्तिहरूले यस्तो राम्रो काम गर्नुभएछ भनेर तपाईँहरूका सन्ततिहरूले हेर्नुहुन्छ। तसर्थ हामी अन्तिममा यही भन्छौँ, यसलाई चाँडै सम्पन्न गरौँ, सबैको त्यतातिर ध्यान जाओस्, सबैले ध्यान दिएर नेपाल आमाको मूर्ति निर्माण गर्नका लागि हामी सबै लागौँ भन्ने उद्देश्यले नै हामीले आमाको सम्मान, सन्ततिको उत्थान, हाम्रो अभियान नामक कार्यक्रम लिएर हजुरहरूका घर आँगनमा हामी झुल्किरहेका छौँ। दिने दाताहरू दिइराख्नु भएको छ, जोसँग अलिअलि छ उहाँहरू धेरै दिन चाहनुहुन्छ। जसको प्रयासले आज त्यति माथि उठिसकेको छ। पहिले कस्तो थियो त्यो ठाउँ, आज कतिसम्म विकास भइसक्यो। जगद्गुरु महाराज श्रीको एउटा प्रयासले त्यो ठाउँमा आज कस्ता कस्ता कार्यक्रम सञ्चालन भइरहेका छन्। हेर्नु, गुरुकुलम पनि त्यहाँ सञ्चालन भएको छ, मन्दिरहरू पनि त्यहाँ सञ्चालन भइरहेका छन्, भक्तजनहरू आएर अहिले पनि धेर थोर बस्ने ठाउँ त्यहाँ छ, खाने ठाउँ त्यहाँ छ। एकातिर मूर्ति बनिरहेको छ, अर्कातिर त्यहाँ धार्मिक वातावरण बनिरहेको छ। अब यो के महाराजले आफूले खल्तीमा हालेर हिँड्ने हो र? फेरि महाराजश्रीको विशेषता भन्नु नै के हो भने त्यहीँका मान्छेहरूलाई कमिटी गठन गरिदिने, ल आम्दानी यति हुन्छ, तपाईहरूले यसैलाई सदुपयोग गरेर काम अगाडि बढाउनुहोस् भनिदिने, राखिदिने। कोही आफ्ना मान्छे त्यहाँ महाराष्ट्रका समितिमा हुँदैनन्। अब गाउँलेलाई नै राखिदिएर, त्यहीँका टोलवासीहरूलाई नै राखिदिएर उहाँहरूले बदमासी गर्नुहुन्छ भन्ने कुरो त भएन। उहाँहरू जस्तो इमान्दार व्यक्तिले, त्यहाँ पनि धार्मिक व्यक्तिहरू हुनुहुन्छ। जो धार्मिक हुन्छ ऊ कहिल्यै पनि भ्रष्ट हुन सक्दैन। अधार्मिक मात्रै हो भ्रष्ट हुने। धर्मो रक्षति रक्षितः त भनेकै छ। त्यसैले धर्म नै त्यही हो जो नैतिकवान भएर, आचरणवान भएर, देशभक्तिको भावना लिएर हुन्छ, त्यो नै सच्चा धार्मिक व्यक्ति हो। आज महाराष्ट्रमा हामी यही पाउँछौँ। आफ्नो स्वास्थ्यको ख्याल गर्नु छैन, खाए नखाएको ख्याल गर्नु छैन, लाए नलाएको ख्याल गर्नु छैन। एकोहोरो राष्ट्र राष्ट्र राष्ट्र, धर्म धर्म धर्म, संस्कृति संस्कृति संस्कार, नेपाली जनता, हामी नेपाली एक हुनुपर्छ, यो राष्ट्रलाई समृद्ध पार्नुपर्छ, यो राष्ट्रलाई हामी सबै मिलेर जुरुक्क उठाउनुपर्छ भन्ने भावना छ। आहा, पुराणको अध्ययन गरेर होस् अथवा इतिहासको अध्ययन गरेर होस्, यो देश नेपालको महत्त्वलाई खोजिरहनु भएको छ महाराजश्रीले। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नदीहरूको महत्त्व शास्त्रमा के कसरी बताइएको छ त्यो खोज्नु भएको छ। डाँडा काँडा हिमालको महत्त्व खोज्नु भएको छ, कुण्डहरूको महत्त्व खोज्नु भएको छ। यस्ता हाम्रा जगद्गुरु, हाम्रा प्रातस्मरणीय वन्दनीय जगद्गुरु, आज त्यस्ता जगद्गुरुले चालेको कदममा हामीले होस्टेमा हैँसे भन्न सक्यौँ भने यो देशको उन्नति हुन्छ, प्रगति हुन्छ। जुन उन्नति र प्रगतिले हाम्रा युवा पुस्ता विदेशिनु पर्दैन, विदेशिनु पर्दैन। यही देशमा केही गरेर उहाँहरू बस्न सक्नुहुन्छ। आज साँच्चै भन्ने हो भने नेपाल सिङ्गो वृद्धाश्रम बन्दैछ, पुरा नेपाल वृद्धाश्रम बन्दैछ। घर घरमा बाबुआमा, वृद्ध बाबुआमा मात्रै छन्, युवा पुस्ता हरेकका घरबाट विदेशतिर गइसकेका छन्। कति कहाली लाग्दो अवस्था छ यो, कसैले हामीले विचार गरेका छौँ? आज बाबुआमा मर्दाखेरि छोराछोरी घरमा हुँदैनन्, 2-3 दिन 4 दिन लास राख्नुपर्ने अवस्था छ, किनभने विदेशबाट छोरा बुहारी छोरीहरू आउन् अनि मात्रै लैजाउँ भन्ने अवस्था आइसकेको छ। मर्ने बित्तिकै पनि अब घाटमा लाने अवस्था हराइसक्यो। कति दयनीय अवस्था छ। यो सरकारले सोच्नुपर्ने कुरा होइन। हाम्रा युवा पुस्ता किन गए, हामीले के गर्न सकेनौँ भनेर सरकारमा बस्नेहरूले सोचिदिनु पर्दैन।
यसको एउटै मात्रै कुरा छ, युवा पुस्ता कमाउन चाहन्छ, कमाउने अवसर यो देशले दिन सकेन। चाहे डाक्टर होस्, इन्जिनियर होस्, प्राध्यापक होस्, एउटा कृषक होस्, एउटा परिश्रमी परिश्रम गर्ने ज्यामी नै किन नहोस्, उसले ठाउँ नपाउँदा आज विदेशतिर गइरहेको छ। कोही खाडी मुलुक जान्छ, कोही कतार जान्छ, कोही मलेसिया जान्छ, कोही अस्ट्रेलिया जान्छ, कोही अमेरिका जान्छ, कोही जापान जान्छ, हरेक राष्ट्रमा जान्छ। ती व्यक्तिहरू यहाँ आएर काम गर्न पाए कति राम्रो हुन्थ्यो होला। यिनै व्यक्ति हुन् विदेशलाई समृद्ध बनाउने, यिनै व्यक्ति हुन् त्यहाँ गएर नङ्ग्रा खियाएर त्यो देशलाई विकसित बनाउने। तिनै व्यक्तिहरू यहाँ बस्नका लागि अवसर चाहियो। त्यो अवसर आज नेपाल आमाको मूर्ति निर्माण गर्ने हो भने त्यहाँ सयौं अवसरहरू त्यहाँ प्राप्त हुन सक्छन्। अहिले हजारौं नभनौँ, सयौं अवसर प्राप्त हुन सक्छन्। ती सयौं अवसरले भोलि अरू सयौं जन्मान्छ, अनि त हजारौं पुगिहाल्छ। हेर्नु त, यस्ता कार्यक्रमहरू हामीले गर्नुपर्दछ भक्त सज्जन। हामी सरकारलाई पनि अनुरोध गर्दछौँ, कानमा तेल हालेर नबसिदिनुहोस्। यो भ्रष्टाचार आजको पत्रिकाहरू त्यस्तै छ, भोलिको पत्रिकाहरू त्यस्तै छ, हिजोको पत्रिकाहरू त्यस्तै छ। यति भ्रष्टाचार गरेछ भनौँ, अब त ठुल्ठुला पदमा बस्ने व्यक्तिहरू पनि त्यत्तिकै मुछेका देखिन्छन्, अनि व्यापारीहरू पनि त्यत्तिकै मुछिएका देखिन्छन्। ओहो, यो भ्रष्टाचारको दलदलमा, यो जालोमा त देशव्यापी रूपमा कहीँ उक्सनै नसक्ने रहेछ। भन्न आज कसरी आउँदैछ यो कुरा थाहा छैन। 4-5 वर्ष अगाडिदेखिका कुराहरू, 8-10 वर्ष अगाडिदेखिका कुराहरू, 10-12 वर्ष अगाडिका कुराहरू पनि अहिले आइराखेका छन्। यो कसरी आयो, किन आयो, बडा रहस्यको कुरा छ। तर आयो, धन्य भगवान। यो पनि हामी सर्वसाधारणले थाहा पायौँ, को व्यक्ति कस्तो रहेछ भन्ने कुरा हामी बुझ्दैछौँ। आज देश जर्जर अवस्थामा पुग्नुको कारण के रहेछ त्यो अलिकति भए पनि जान्ने अवसर पायौँ। हामी तपाईँ हामी नेपाली दाजुभाइ, हामी आफ्नै नेपाल आमाका सन्तान। तपाईँलाई बिगार्नु हाम्रो कर्तव्य होइन, हामीलाई बिगार्नु तपाईँहरूको कर्तव्य होइन। हामी त नङ मासु भएर बस्नुपर्छ। नङ मासु जस्तै भएर अगाडि बढ्यौँ भने मात्रै हामी यो देशलाई विकास गर्न सक्छौँ। तसर्थ हामी त हजुरहरूलाई पनि विशेष गरी पदमा बस्ने, पदीय दायित्व वहन गर्ने व्यक्तिहरूलाई चाहिँ हामी विशेष अनुरोध गर्छौँ, तपाईँहरू साँच्चै धार्मिक बनिदिनुहोस् है। अलिकति नैतिक शिक्षाको कक्षा लिनुपर्छ भने पनि बरु हजुरले हामीलाई भनौँ, हामीले जानेसम्म कक्षा लिइदिन्छौँ। हामीले त हाम्रा धर्मको अलिकति नैतिक शिक्षाको कक्षा लियौँ भने हामी साँच्चै धार्मिक हुन्छौँ। किनभने हाम्रो शास्त्रले के भन्छ भने मातृवत परदारेषु परद्रव्येषु लोष्ठवत। गीता भगवान श्रीकृष्णले यही सिकाउनु भएको छ। मातृवत परदारेषु, अरू आई महिला जातिहरू जो हुनुहुन्छ घरभन्दा बाहिरका, उनीहरूलाई आमा समान सम्झेर सम्मान गर्नुहोस्। अब त्यहाँ कति राम्रो कुरो आयो। आमा समान ठानेर सम्मान गरियो भने त्यहाँ कुविचार, कुभावना, कुकृत्यको कुरै आउँदैन। परद्रव्येषु लोष्ठवत, अर्काको सम्पत्तिलाई तपाईँले सुकेको झार लोष्ठवत, खोसेलो समान, तृण समान ठानिदिनुहोस् भन्ने कुरा हाम्रो धर्मले सिकाउँछ। यो सिक्न तपाईँहरूले सक्नुभयो भने तपाईँहरू भ्रष्टाचार गर्नुहुन्न। ठुला ठुला व्यापारीलाई पनि आज नैतिक शिक्षाको पाठ पढाउनु पर्ने अवस्था छ। हरेक क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई नैतिक शिक्षाको कमी भयो। यावत भ्रियेत जठरम तावत सत्वम हि देहिनाम अधिकम यो भिमन्येत सस्तेनो दण्डमर्हति। भागवतले भन्छ योभन्दा ठुलो साम्यवाद अहिले कहीँ पनि छैन। आफूलाई चाहिने मात्रै कमाऊ। आज हामी भन्छौँ साम्यवाद हामीले ल्यायौँ भन्छौँ। भागवतमा जस्तो साम्यवाद कहाँ छ? यावत भ्रियेत जठरम तावत सत्वम हि देहिनाम अधिकम यो भिमन्येत सस्तेनो दण्डमर्हति। जसले आफूलाई चाहिने भन्दा बढी अरू सन्तानका लागि पनि तिमीले गर्नु पर्दैन, उसले आफ्नै भाग्य लिएर आइरहेछ, खान्छ। तिमीले आफूले चाहिँ इमान्दार भएर कमाऊ, बस खाऊ, सन्तानका लागि तिमीले सोच्नु पर्दैन, उसले आफैले सोच्छ। त्यसैले गर्दा यस्ता यस्ता नैतिक शिक्षा हामीसँग छन्। आज यी नैतिक शिक्षालाई हामीले विद्यालय महाविद्यालयमा पढाउन पायौँ भने त्यो पुस्ता राष्ट्रभक्तिले ओतप्रोत भएको पुस्ता हुने थियो। तसर्थ भक्त सज्जन, हामी के भन्छौँ भने यो आमाको सम्मान गर्नलाई नेपाल आमाको मूर्ति हामीले चाँडै सम्पन्न गर्नु छ। हजुरहरूको ध्यान यतातिर जाओस्। अलिअलि सकेको धातु पैसा जे जति हुन्छ चाँडै हजुरहरूले हामीलाई दिएर खबर पाऊँ। हामीहरूको नाम यसै गरी वाचन गर्नेछौँ। यी सबै दाताहरूको नाम वाचन गरेका हुन्, हामी त्यसै गरी फेरि हजुरहरूको पनि नाम वाचन गर्नेछौँ भन्दै फेरि समयले त हामीलाई बिदा दिइसकेको छ, समय त कहाँ रहिरहन्छ र। त्यसैले प्राविधिक मित्रलाई पनि हार्दिक धन्यवाद दिँदै टिभी टुडे टेलिभिजन जो हाम्रो एचडी छ त्यो परिवारलाई पनि धन्यवाद दिँदै, दाता महानुभावहरूलाई पनि धन्यवाद दिँदै, श्रोताहरूलाई पनि धन्यवाद दिँदै अहिलेलाई म पनि बिदा लिन चाहन्छु। चाँडै हजुरहरूको मन त्यता फर्कियोस् र नेपाल आमालाई केही दिएका शुभ सन्देश, शुभ खबरहरू पाउन सकौँ। अहिलेलाई भने जय जय श्री राधे, आमाको जय होस्, नेपाल आमाको जय होस्, जय नेपाल।
नेपाल जननी वन्दे।